नमस्कार, मेरो नाम जगत टमाटा, म कक्षा 7मा पढ्छु, म कैलाली जिल्लाबाट।
नमस्कार, मेरो नाम सुरेश सुनार हो, म कक्षा 7मा पढ्छु, म म्याग्दी जिल्लादेखि आएको। नमस्कार, मेरो नाम राजेश के, म सिङ्गदी जिल्लादेखि आएको, कक्षा 8मा पढ्छु।
नमस्कार, मेरो नाम गोपाल कुमार, म कक्षा 7मा पढ्छु, पर्वत जिल्लादेखि आएको।
नमस्कार, मेरो नाम दिपेश काफ्ले, म पर्वत जिल्लादेखि आएको, म कक्षा 9मा पढ्छु।
नमस्कार, मेरो नाम गणेश साउद, म कक्षा 8मा पढ्छु, म सुर्खेत जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम निजन पटेल हो, म कक्षा 7मा पढ्छु, म कास्की जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम रोशन ओली हो, म कक्षा 7मा पढ्छु, म सुर्खेत जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम सुशान्त परियार, म कक्षा 7मा पढ्छु र म पर्वत जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम सोनाली मगर हो, म कक्षा 8मा पढ्छु, म तनहुँ जिल्लादेखि आएको।
नमस्कार, मेरो नाम धनश्याम सैन्य थकाली हो, म मुस्ताङ जिल्लाबाट आएको, म कक्षा 7मा पढ्छु।
नमस्कार, मेरो नाम शैलेश बोहरा, म कक्षा 7मा पढ्छु, म डोल्पा जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम मौसम थापा हो, म कक्षा 6मा पढ्छु, म तनहुँ जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम सुरेश मगर हो, म कक्षा 7मा पढ्छु, म नवलपरासी जिल्लादेखि आएको हो।
नमस्कार, मेरो नाम निशानुका मगर, म कक्षा 7मा पढ्छु, म म्याग्दी जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम मिलन गुरुङ, कक्षा 7मा पढ्छु, म झापा जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम विक्रम गुरुङ, म कक्षा 7मा पढ्छु, म लमजुङ जिल्लादेखि आएको।
नमस्कार, मेरो नाम सुगामाले मगर, म कक्षा 10मा पढ्छु, म तनहुँ जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम सुशील मल्ल हो, म पर्वतदेखि आएको, म कक्षा 8मा पढ्छु।
नमस्कार, मेरो नाम शक्ति बोहरा, म कक्षा 7मा पढ्छु, म डोल्पा जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम मिसन हस्ता, म कक्षा 7मा पढ्छु, म झापा जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम रविन विक हो, म कक्षा 7मा पढ्छु र म पर्वत जिल्लादेखि आएको।
नमस्कार, मेरो नाम सन्जोग नेपाली हो, म कक्षा 7मा पढ्छु, म कास्की जिल्लादेखि आएको।
नमस्कार, मेरो नाम शुभम चन्द बोहरा हो, म कक्षा 7मा पढ्छु, म नवलपुर जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम अन्तिम भुसाल हो, म कक्षा 10मा पढ्छु, म पर्वत जिल्लादेखि आएको। नमस्कार, मेरो नाम विनायक बुढाथोकी हो, म कक्षा 8मा पढ्छु र म बाँके जिल्लाबाट आएको।
नमस्कार, मेरो नाम योन्दा कुमार, म कक्षा 10मा पढ्छु र रूपन्देही जिल्लाबाट आएको।
नमस्कार, म गङ्गाराज पौडेल, सहारा क्लब पोखराको महासचिव।
नमस्कार, मेरो नाम केशव बहादुर थापा, सहारा क्लब पोखराको अध्यक्ष।
नमस्कार, म ज्ञानेन्द्र गुरुङ, सहारा क्लबको सचिव र अहिलेको कार्यवाहक संयोजक।
नमस्कार, म विश्वराज दाहाल, म सहारा क्लबको आजीवन सदस्य।
नमस्कार, म पूर्ण गुरुङ, सहारा क्लब पोखराको वरिष्ठ उपाध्यक्ष।
नमस्कार, मेरो नाम रामचन्द्र गुरुङ, के भन्नु कोषाध्यक्ष अनि सहारा युकेको संस्थापक महासचिव अनि आजीवन सदस्य।
सहाराको आजीवन सदस्य।
म उमा दिव्य गुरुङ, सहारा क्लब पोखराको आजीवन सदस्य, पूर्वको सदस्य।
नमस्कार, म विक्रम थकाली, सहारा क्लब पोखराको पूर्व अध्यक्ष।
नमस्कार, म लीलबहादुर थापा, सहारा क्लब पोखराको कोषाध्यक्ष।
नमस्कार, म राजकुमार गुरुङ, संस्थापक सदस्य र हाल आजीवन सदस्य।
नमस्कार, म नवराज अधिकारी, पूर्व कोषाध्यक्ष र आजीवन सदस्य सहारा क्लब।
नमस्ते सम्पूर्णमा, म रामजी प्रसाद अधिकारी, सहारा क्लबको आजीवन सदस्य सहित पूर्व महासचिव।
नमस्कार, म दीपक गुरुङ, सहारा क्लबको आजीवन सदस्य र पूर्व पोखराको उपाध्यक्ष र हङकङको चाहिँ संस्थापक अध्यक्ष।
नमस्कार, म महेश गुरुङ, सहारा क्लब पोखराको मान्य सदस्य र सहारा युकेको म पूर्व सल्लाहकार,
चिफ एडभाइजर, प्रमुख सल्लाहकार।
प्रमुख सल्लाहकार।
नमस्कार, म चन्द्रावती गुरुङ, सहारा क्लबलाई धेरै माया गर्ने मान्छे, अनि चाहिँ पूर्व सदस्य, कार्य समिति।
नमस्ते, मेरो नाम बिनु राणा मगर, म सहारा क्लब पोखराको उपाध्यक्ष।
मेरो नाम रोजिना गुरुङ, म सहारा क्लबको कार्य समिति सदस्य।
सहारा क्लबको आजीवन सदस्य।
सस्पेन्डहरूको सबभन्दा सुरुमा मलाई एकदम खुसी लागेको एउटा समाचार सुने, तपाईँहरूले जिल्ला अनि क्षेत्र प्रदेशमा जितेरहेछ फुटबलमा। वेल डन है, राम्रो गर्नुभएको छ। अब फेरि केन्द्रमा गएर पनि जितेर आउनुहोस्, तपाईँहरूलाई अग्रिम शुभकामना। अनि मेरो खासै उति साह्रो धेरै त छैन, तब ट्रेनिङ भनेको र अब विदेशतिर जस्तो यहाँ छैन, तर पनि जे होस् तपाईँहरूले जुन किसिमको गरिराख्नुहुन्छ त्यो नै धेरै हो। अनि विशेष गरेर हाम्रो यहाँ ट्रेनिङ गराउने भाइहरू अनि होस्टेलमा बस्ने भाइहरूलाई धेरै धेरै बधाई, के अरे धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्तो राम्रो गाइडेन्स दिएको छ। सबै सबै चिजमा पोख्त हुँदैन, तर पनि आफ्नो कोसिस हो होइन, जेमा सक्छ त्यसमा गर्ने। यही सिलसिलामा भन्नुपर्दाखेरि अब बत्ती चाहिँ मैले कता कता यसो हेर्दाखेरि बेलुका केटाकेटीहरू यसो फ्रीमा अलिअलि उफ्रन्छन् कि भन्ने धेरैले चाहिँ ल्याएको हो है, यहाँ भनिहाल्यो। यसमा चाहिँ हाम्रो दुईजना मान्छेलाई म बिर्सिन सकेन। एउटा चाहिँ सुरुमा सुरुवाती गर्ने विक्रम दाइ, त्यहाँ बत्ती भयो त केटाहरूले खेल्थ्यो होला भनेर भन्यो।
अनि खेल्छ भने लौदैन त भने मैले नि कोसिस गरेँ है। अर्को चाहिँ यहाँ फ्लड लाइट लगाउने म दौडधुप गरेर सायद अरूले भए के गर्दै कसो हाम्रो पूर्व कोषाध्यक्ष उहाँ
उपाध्यक्ष
ए पूर्व उपाध्यक्ष मेन गरेर उसलाई म thank you भन्न चाहन्छु। उसले चाहिँ एकदम मद्दत गर्यो, त्यसको लागि है मलाई हो। अर्को के भनौँ, आरयुकेलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्नुभयो, धेरै कोअपरेट गरेर गर्नुभयो। अनि अब तपाईँहरूको इभिनिङ टाइमको ट्रेनिङमा इन्जोय your self है। Thank you.
र त्यति मात्रै नभएर यो लाइट चाहिँ पोखरा लाइट
अब यो कार्यक्रमलाई
पहिलो सहारा तपाईँको सहयोगले सहारा पोखराले
thank you sir. यो
पोखरामा इभिनिङ लाइटबाट ग्राउन्ड गर्ने भनेको हामीले।
हुन्छ। अब यो कार्यक्रमलाई यताको औपचारिक कार्यक्रमलाई हामीले समापनतिर लान्छौँ।
अब उता भिडियो पार्नु जानु पर्यो।
आदरणीय अध्यक्षज्यू धन्यवाद।
धन्यवाद सहारा क्लब पोखराका महासचिव गङ्गराज पौडेलजी। हामी सूर्यबहादुर स्मृति सहारा फुटबल एकाडेमीको प्राङ्गणमा हामी जुटिरहेका छौँ र स्पेसली आज हामी हाम्रो सहारा क्लबका संस्थापक कोषाध्यक्ष र पूर्व कोषाध्यक्ष दाई रामचन्द्र दाई र भाउजू उमादेवी गुरुङको यो आँगनसँगै हामी सबै जुटेका छौँ र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहारा क्लबका पूर्व अध्यक्ष, त्यस्तै गरी मानव सदस्य, त्यस्तै गरी हङकङका संस्थापक अध्यक्ष लगायत मेरा कार्य समितिका सम्पूर्ण साथीहरू, पदाधिकारी एवं सदस्य साथीहरू अनि पूर्व पदाधिकारी एवं कार्य समितिका साथीहरू, त्यस्तै हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभएको छ पोखरामा आउने क्रममा सधैँ न सधैँ कुनै न कुनै एउटा कोसेली दाइ र भाउजूबाट हामीले पाइ नै रहन्छौँ। योपालि आहारा र गोल्ड कपको सन्दर्भमा पनि कोसेली पाएकै थियौँ। त्यो लकेट कलमहरू भयो, त्यसै गरी ब्याजको कुराहरू भयो, सबै दाइले चाहिँ जो गरिदिनु भएको थियो होइन। साथसाथमा यसपालि केही नयाँ गरौँ भन्ने कुरामा चाहिँ अब हाम्रो पूर्व अध्यक्ष विक्रम दाई अनि म त्यसमा चाहिँ लागि परिसकेपछि मसँग पनि सम्पर्क भइसक्यो होइन, गर्दा त अझै राम्रो हुन्छ, भोलिको दिनमा केटकेटी केटाहरूलाई चाहिँ यो ट्रेनिङ गर्दा पनि अझै राम्रो, प्लस भोलि अन्य कुरामा पनि एउटा चाहिँ फन्ड गेमको लागि पनि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, जसले गर्दा हामीलाई इन्कम सोर्स पनि यसले चाहिँ बढाउन सकिन्छ कि भन्ने एउटा अवधारणा पनि रह्यो र त्यसरी अगाडि बढेको थियो। र यो बढ्ने क्रममा अब यहाँ दाइसँग मैले धेरै कुरा भन्न पनि कुरै छैन, किनभने सहारा क्लब पोखराको बारेमा सबै थाहा छ र यसको विषयमा मात्रै हामीले राख्दाखेरि हामीले पहिला चारवटा राख्यौँ, पछि त्यसले अलिक नभ्याउने भएपछि छवटा राख्यौँ र आज हामी यसलाई चाहिँ शुभारम्भ गर्न आइरहेका छौँ। र यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ दाइ र भाउजूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने दाइको मात्रै एउटा एकल प्रयासले त सम्भावना थिएन होला, भाउजूले पनि यसलाई साथ नदिएको भए होइन, त्यसको लागि। र सहारालाई पहिल्यैबाट आत्मैदेखिबाट अब नेपालमै भएर बुझेका होइन दम्पति रहेको हुँदाखेरि पनि हामीलाई उहाँहरूबाट चाहिँ एक किसिमले भन्यो भने कहिलेकाहीँ के के गर्दाखेरि कोसेली आउने क्रममा कहिले कहिले आएन भने कहीँ खल्लो पनि हुन्छ कि जस्तो पनि भइरहेको छ है। र यति भने र स्पेसली चाहिँ अब यो
हरेकचोटि आउँदा विचार गर्नुपर्ने
अब त हरेकचोटि आउँदा विचार।
संजोग मिलाउँदाखेरि चाहिँ दाइ भाउजूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो रातिको समय यो समयलाई पनि आफ्नो व्यस्तताको समयलाई पनि यहाँ चाहिँ उपलब्ध गराइदिनु भएकोमा उपस्थित सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यो फर्मली खासै इन्फर्मली कार्यक्रम हो, योलाई छुट्याएर हामी चाहिँ अब दाइको हातबाट चाहिँ अब यो फ्लड लाइट चाहिँ शुभारम्भ गर्नेछौँ भन्दै।
है फ्लड लाइट एकाडेमीको फ्लड लाइट बल्दैछ आज रामचन्द्र गुरुङ। यो हो सहारा एकाडेमी फुटबल, सहारा फुटबल एकाडेमीमा यहाँ चाहिँ मिनी फ्लड लाइट जडान भइसकेको छ। ल हेर्नुहोस्, गजब देखिएको छ। ल बेलुकाको समयमा प्रशिक्षण गर्नको लागि, खेलाडी उत्पादन गर्नको लागि यसले कोशेढुङ्गा साबित गर्नेछ पक्कै पनि। यति बेला हामीसँग पोखराको सहारा एकाडेमी परिसरमा रामचन्द्र गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ सहारा क्लबको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ। साँच्चै तपाईँ आज यो पोखरा रङ्गशालाको आज हामी यो सहारा एकाडेमीको फुटबल मैदानमा छौँ। यो फ्लड लाइट जडान गर्नुभयो, यो कसरी प्रेरित हुनुभयो? यो फ्लड लाइट किन आवश्यकता हजुरलाई महसुस भयो? यो कसरी जोड्ने तपाईँलाई चाहिँ यो तपाईँलाई उत्प्रेरणा जाग्यो त यो विषयमा केही बताइदिनुहोस् न।
सबभन्दा सुरु thank you भाइ। यो खास यो फ्लड लाइट चाहिँ अब विदेशतिर हो भने त बेलुकातिर ट्रेनिङ गर्ने, खेल्ने, स्पोर्ट गर्नको लागि गरिन्छ। त्यही हिसाबले यहाँ पनि यसो अब एकाडेमीमा ठुलो ग्राउन्ड छ हामीसँग, ग्राउन्ड उपलब्ध भएको हुनाले अनि यहाँ पनि बेलुका बच्चाहरूलाई खेल्न सजिलो होस् ट्रेनिङको लागि हो। त्यही कन्सेप्टमा उ गर्दाखेरि मलाई फेरि विक्रमले दाइ यहाँ पनि बच्चा बेलुका राख्यो भने त बच्चाहरू खेल्थ्यो भन्ने कुरा गर्यो। त्यसो भए हुन्छ नि, अब सकेसम्म हुन्छ भने गरौँ भनेर यो फ्लड खास राख्नुको कारण त्यो हो।
अब यहाँबाट के हुन्छ भन्ने तपाईँलाई विश्वास छ अब यो फ्लड लाइट राखिसकेपछि?
मलाई मेन गरेर यो फ्लड राखिसकेपछि यसले दुईवटा काम गर्छ। के कस्तो भने एउटा चाहिँ बच्चाहरूको ट्रेनिङको काम पनि हुन्छ भने अर्को चाहिँ जस्तो यहाँको अरू जस्तो कर्मचारी प्रायः जसो हाम्रो उसतिर अफिसमा काम गर्ने मान्छेहरू उनीहरूलाई चाहिँ दिउँसोभरि काममै व्यस्त हुन्छ होइन, बेलुकाको समय एकछिन कतै ग्राउन्डमा गएर खेलौँ भन्दाखेरि चाहिँ यो फ्लड लाइट राखेको छ भने पनि यहाँ आएर उनीहरूले गेम खेल्न सक्छ, उनीहरूलाई चाहिँ सजिलो एउटा रमाइलो गर्ने ठाउँ हुन्छ जस्तो लाग्छ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण यो सहारा क्लब र जुन एउटा चाहिँ यो रातिको समयमा पनि अब यो लाइट जडान गरिसक्नु भएको छ होइन, अब एउटा एकाडेमीमा रहेका बालकहरूको लागि त एउटा यो फुटबल विकासको लागि कोसेढुङ्गा नै हुने होला होइन। अब अरूलाई पनि यसले थोरै समेट्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वास मलाई यही लाग्छ कि अब यो फ्लड लाइट भएपछि चाहिँ अरू बाहिरकोहरूलाई पनि बेलुका आएर आफ्नो खेल्ने, ट्रेनिङ गर्ने, अनि पछि यहाँ क्लबमा यतातिर अब उनीहरूलाई कुनै बेला चाहेको खण्डमा चाहिँ यहाँ आएर आफ्नो गेमहरू खेल्न सक्छ। त्यसै सन्दर्भमा अब रेन्टल सिस्टममा पनि गरेर लिज रेन्टमा लिएर ग्राउन्ड युज गर्न सक्छ लाइट भएको कारणले गर्दाखेरि।
यो लाइटको बारेमा थोरै प्राविधिक कुरा पनि केही बताइदिनुहोस् न, यस चाहिँ कति वाटको हो यो?
यो लाइट चाहिँ जुन इलुमिन्स भन्छ है, अनि अर्को चाहिँ 500 वाटको हो।
हजुर,
अनि यो चाहिँ स्पेसली यही ग्राउन्ड फ्लड ग्राउन्डकै लागि हो यो डिजाइन गरेको। अनि एउटा पोलमा चाहिँ तिनवटा हुन्छ लाइट, त्यही गरेर तिनवटा छवटामा चाहिँ अब तिन तिनवटाको हिसाब गऱ्यो भने त्यति त्यसको क्यालकुलेसन कतिवटा त्यही अनुसारले हो। अनि यसको चाहिँ 3000 आवर हुन्छ। अब जस्तो हामीले त अब हरेक दिन म्याक्सिमम् चलायो 2-3 घन्टा चलाउँछ होइन, त्योभन्दा बढी चलाउँदैन। त्यसले गर्दाखेरि पनि निकै लामो समयसम्म यसले लाइफ स्प्यान गर्छ।
हस्, thank you.
Thank you.
आहारा गोल्ड कपको 25औं संस्करण सकिएपछि उपाधि पनि घरमा राख्नुभयो र अहिले सहारा एकाडेमीमा झिलिमिली भएको छ। कतिको तपाईँ चाहिँ यो कतिको खुसी मुद्रामा हुनुहुन्छ सहारा क्लबका अध्यक्ष केशवबहादुर थापाज्यू?
अब स्पेसली अब आहारा र पोखरा गोल्ड कपलाई चाहिँ अब 25औं संस्करणलाई घरमै राख्न पाउँदा त अब खुसी नहुनु त कुरै भएन। मलाई जहाँसम्म लाग्छ हजुरहरू सबै हामी पोखरेली सबै खुसी छौँ। र साथसाथमा आज चाहिँ हामी यहाँ यो सहारा आवासीय फुटबल एकाडेमीमा चाहिँ हामी रहेका छौँ। र यहाँ चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब सहारा क्लबका संस्थापक कोषाध्यक्ष आदरणीय रामचन्द्र गुरुङ दाई र भाउजू उमादेवी गुरुङ पूर्व कोषाध्यक्षबाट चाहिँ यो एकाडेमीको प्राङ्गणमा चाहिँ यो 6वटा फ्लड लाइट चाहिँ राखेर चाहिँ अब सन्ध्याकालीन रूपमा पनि यहाँ चाहिँ हाम्रो केटाहरूलाई होइन, हाम्रो एकाडेमीमा रहेको बच्चाहरूलाई चाहिँ एउटा ट्रेनिङ गर्ने चाहिँ एउटा सुविधा चाहिँ यसले चाहिँ प्रदान गर्छ जस्तो लागेको छ। उहाँले जुन किसिमले सोचको साथले यो चाहिँ गरिदिनु भएको छ उहाँप्रति चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यसले गर्दाखेरि हाम्रो बाबु नानीहरूको पढाइलाई पनि यसले चाहिँ अझ मद्दत गर्नेछ। किनभने हिजो चाहिँ अब चाँडै अँध्यारो भयो, ल चाँडै उस गरौँ होइन, लगायतको टाइम चाहिँ अलिकति फरक हुन्थ्यो भने अब हामीले टाइमलाई म्यानेज गरेर फ्लड लाइटमा नै हामी 1 घन्टा वा 1.5 घन्टा चाहिँ ट्रेनिङ गराउन सक्यौँ भने त्यो हिसाबले चाहिँ हामीले उनीहरूको पठन पाठन र अन्य कुरामा चाहिँ अब राम्रोसँग एडजस्ट गर्न सक्छौँ। साथसाथै यो फ्लड लाइट राखिसकेपछि यहाँ चाहिँ अब हाम्रा शुभचिन्तकहरू अब विभिन्न सङ्घ संस्थाहरूले पनि बेलुकामा चाहिँ एक किसिमको फ्रेन्डली म्याच पनि खेलेर यसलाई चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ। जुन किसिमले चाहिँ यो चाहिँ एकाडेमीको लागि एउटा इन्कम सोर्सको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो चाहिँ मलाई लागेको छ। भोलिको दिनमा आशा गरौँ एक किसिमको प्लानिङ गरेर अगाडि बढ्छौँ।
हुनुहुन्थ्यो सहारा क्लबका अध्यक्ष केशवबहादुर थापा र पक्कै पनि उहाँहरूले यो क्षेत्रको विकासको लागि सहारा एकाडेमी सहित अन्य विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई साँझमा र बेलुकाको समयमा विभिन्न खेलहरू सञ्चालन गर्नको लागि पनि यो खुल्ला गर्ने उहाँहरूले जानकारी गराउनु भएको छ। हामी सहारा एकाडेमी क्षेत्रमा रहेका छौँ। यहाँ झिलिमिली यो 6वटा फ्लड लाइट, यो मिनी फ्लड लाइट जडान गरेसँगै यहाँको माहौल निकै झिलिमिली बनेको छ अहिले। अब पक्कै पनि साँझको बेलामा, बेलुकाको समयमा केही अभ्यास गर्नको लागि, खेल्नको लागि, फुटबल खेल्नको लागि यो चाहिँ सबैको गन्तव्य बन्न सक्छ।